हरेक प्रतियोगिताले केही उत्कृष्ट प्रतिभाको उत्पादन गर्छ वा प्रतिभा प्रस्फुटित हुने अवसर दिन्छ। फिफा विश्वकप केही दिन मात्र टाढा छ। दिन प्रतिदिन विश्वकपको ज्वरोले हामी सबैलाई प्रभावित पारिसकेको छ। आआफ्नो मनपर्ने टिमको समर्थनका साथै विश्वकपको उपाधि कसले जित्ला भनेर पनि विभिन्न तर्क वितर्क सुरु भइसकेका छन्। एक महिना लामो मेगा इभेन्टमा राष्ट्रिय जर्सीमा उत्रने अवसर सम्बन्धित मुलुकको सर्वोत्कृष्ट खेलाडीले नै पाउँछन्, जो आफ्नो मुलुकका लागि प्रतिष्ठित पुरस्कार जित्ने प्रयास गरिरहेका हुन्छन्। विश्वकपमै पनि धेरैभन्दा धेरै युवा प्रतिभाका लागि सुनौलो अवसर मिल्नेछ कि थोरैले चिन्ने ठाउँबाट उनीहरू पहिलो पटक विश्व फुटबल मैदानमा आउन पाएका हुन्छन्। हामीले यस्ता युवा खेलाडी प्रस्तुत गर्दैछौँ जो यस विश्वकप मार्फत तुफानको रूपमा उदय हुने क्षमता राख्दछन्। टिमो वेर्नर, जर्मनी। 22 वर्षीय यी फरवार्डले बुन्डेसलिगा र जर्मन राष्ट्रिय टोलीबाट आफूलाई प्रमाणित गरिसकेका छन्। जर्मन बुन्डेसलिगा टोली आरबी लिप्जिगबाट उनले आफ्नो असाधारण जादु प्रस्तुत गरिरहेका छन्। यी युवा खेलाडीले लिप्जिगबाट 61 खेलमा 40 गोल गरेका छन्। गत वर्ष सम्पन्न फिफा कन्फेडरेसन कपमा उनले कीर्तिमानी 7 गोल गरेका थिए। यही प्रदर्शनले जर्मनी कन्फेडरेसन कप विजेता समेत बनेको थियो भने उनी आफै गोल्डेन बुटको हकदार बनेका थिए। विपक्षी डिफेन्डरलाई पछि छाड्दै गोलका लागि अग्रसर हुने क्षमताले उनी रुस विश्वकपमा जोचिम लोको टोलीका एक प्रमुख हतियार बन्न सक्छन्। उनलाई मिरोस्लाभ क्लोजाको उत्तराधिकारीको रूपमा समेत चर्चा गरिन्छ। ग्याब्रियल जेसस। ब्राजिलका यी उदाउँदा स्टारमा विश्वलाई परास्त गर्ने क्षमता छ। यसै सिजन पनि धेरै पटक उनले आफूलाई प्रमाणित गरिसकेका छन्। 21 वर्षीय जेसस आफैले पेप ग्वार्डियोलाको म्यान्चेस्टर सिटीको नियमित सदस्यका रूपमा स्थापित गरेका छन्। जेससले म्यान्चेस्टर सिटीका लागि यस सिजन सबै प्रतियोगितामा गरेर 39 खेलमा 16 गोल गरेका छन्। विङ्गरदेखि लिएर मिडफिल्डर र सेन्टर फरवार्डसम्म फरक फरक पोजिसनमा पनि फिट हुने जेससको क्षमताले यस समरमा ब्राजिलको टिमबाट उनको उडान भर्नका लागि उनी योग्य बने। यी स्ट्राइकरले यसअघि नै ब्राजिलको राष्ट्रिय टोलीबाट 16 क्याप जितिसकेका छन्, जसमा उनले 9 गोल समेत गरेका छन्। जेसस गएको पुरै सिजन एक बहादुर योद्धाका रूपमा रहे। यही लयलाई राष्ट्रिय टोलीबाट पनि निरन्तरता दिन सकेमा ब्राजिल र जेससलाई कसैले रोक्न सक्दैन।
जोसे मारिया गिमिनेज। एथलेटिको म्याड्रिडको रक्षापन्थीका चट्टानको रूपमा रहेका उरुग्वेली युवा स्टार हुन् गिमिनेज। डिएगो सिमोनीको प्रशिक्षणमा एथलेटिको म्याड्रिडले आफ्नो सेन्टर ब्याकको रूपमा यस्ता खेलाडीलाई विकास गरिरहेको छ। त्यो साँच्चै शानदार छ। डिएगो गोडिनसँगको गिमिनेजको तालमेलकै परिणामस्वरूप एथलेटिको म्याड्रिडले लालिगामा अन्य क्लबको तुलनामा सबैभन्दा कम गोल खाने क्लब बनेको छ। 23 वर्षीय यी डिफेन्डर पछिल्लो 3 वर्षदेखि उरुग्वेको राष्ट्रिय टोलीमा छन् र अहिलेसम्म 41 क्याप जितेका छन्। उनले 4 गोल पनि गरिसकेका छन्। रक्षापन्थीको कभरका साथै कठिन चुनौतीलाई पनि ध्यानपूर्वक शान्तसँग पन्छ्याउन उनले अझै मेहनत गर्नुपर्छ। यद्यपि यस सिजनमा आफ्नो स्तरमा सुधारको छलाङ मारेका उनले निश्चित रूपमा विश्वकप 2018मा उरुग्वेका टोलीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्।
कालियन एम्बाप्पे। 19 वर्षीय फ्रान्सेली युवकको बजार मूल्य यसअघि नै 180 मिलियन पाउन्ड पुगिसकेको छ। यसबाटै पनि प्रष्ट हुन्छ कि उनी कति क्षमतावान छन् भनेर। वर्तमान समयमा एम्बाप्पे विश्व फुटबलमा सबैभन्दा धेरै माग भएका वा रुचाइएका स्ट्राइकर मध्येका एक हुन्। यस सिजन लोनमा पिएसजीमा बिताएका उनले 39 खेलमा 21 गोल गरे। जुनियर लेभलमा Champions League team of the सिजनको उपाधि जित्दा उनले युरोपियन गोल्डेन बोइजको पुरस्कार समेत पाइसकेका छन्। एम्बाप्पेले फ्रान्सका लागि 14 खेल खेल्दा 3 गोल गरेका छन्। आफ्नो शानदार फिनिसिङ शैली र मैदानमा द्रुत गतिमा बल अघि बढाउन सक्ने क्षमताका कारण निश्चित रूपमा एम्बाप्पे फ्रान्सका प्रतिस्पर्धीहरूका लागि टाउको दुखाइ बन्न सक्छन्।
मार्को एसेन्सियो। स्पेनिस फुटबलका उत्कृष्ट युवा प्रतिभामध्येका एक मार्को एसेन्सियो तीव्र गतिमा बललाई नचाउन सक्ने क्षमता भएका खेलाडी हुन्। फुटबल प्रहार गर्ने उत्कृष्ट शैलीका कारण उनी स्पेनको एक मुख्य हतियार बन्न सक्ने मिडफिल्डर हुन्। रियल म्याड्रिडमा जिनेदिन जिदानको प्रशिक्षणमा रहेर एसेन्सियोले आफ्नो फुटबल कला अझ तिखारिरहेका छन्। 22 वर्षीय एसेन्सियोले स्पेनका लागि 11 क्याप जितेका छन्।